नजोड्दा त हामीलाई थाहा हुँदैन यसको सेप। त्यसले गर्दा अहिले चाहिँ हामी दुइटै भागलाई जोडेर यहाँ देखाउन लागिरहेको छौँ। यो दुइटै भाग जोड्दा चाहिँ यस्तो देखिन्छ, एकदमै विशाल नै छ, ठुलो छ। माथि हेर्नुपर्छ, अझै माथि हाम्रो 6 फुट जोडिन्छ, 6.5 फुट जस्तो गर्दाखेरि 26 फुटको यो वाबु र सोल्या हुन्छ। अनि उहाँको जुन बेस चाहिँ 5 फुटको गर्दाखेरि 31 फुटको हाइट हुन्छ। निकै ठुलो हाइट रहेछ यो, घरकै हाइट पुग्ने रहेछ। लगभग अहिलेको वर्ल्डमा चाहिँ सबैभन्दा महँगो र सबैभन्दा लामो समय टिक्ने अनि सबैभन्दा सुन्दर र एकदमै ठुलो चौडाइ पनि हाइट पनि भएको सोल्या र वाबु चाहिँ अहिले हामी मोडलिङको प्रोसेसिङ चाहिँ सक्यो। अब हाम्रो नेक्स्ट स्टेपको प्रोजेक्ट हुनेछ, काम हुनेछ यो। हामी चाहिँ अब वाक्स सेन्ड कास्टिङ गर्दै ढलानतिर हामी जानेछौँ, त्यो पनि यहाँलाई अपडेट गर्दै गर्नेछौँ। Thank you.
भातिजो नतान न।
अब यसलाई
माटो यसरी उकाइहाल्छ त।
धेरै कोर्छ है फेरि।
गरेको त ए त्यो बिचमा त तपाईँले लाम भएछ तल आँट लातो लात लातो लात ल
20-50 लाखको माल छ।
एकैछिन चलाउनु सेट भइगयो, सघाउनु न त।
हुँदैन, सबिन दाइले ढिलो गर्छ।
ल एक एक
भित्र पस्नुपर्छ नि त एकजना त।
जुत्ता सुकाइदिनु। ओए ओए यता थिचो।
कत्रो के खालके हौ, उता त सबै लाने चल्छ।
छिर्ला भित्र।
भित्र छिर भनेको।
यो रड लाग्नुपर्छ नि अस्ति है। एकछिन ल भइसकेको र
बाबु मिल्छ बाहिर आउनु। के गरेको? छैन हौ। मेरो माल सेट भइसक्यो दाइ।
गाडी नगला
अर्को दाइ भेट्न लगाउनु।
पुचार मिनाको
आयो
पुचार मिनाको होइन
कि त दाइ यो पनि सिङ्गल आउनु पऱ्यो नि, सिङ्गल आउनु पऱ्यो उठाएको कहाँ डबल डबल आयो, कोही माथि चाहिँ जोड्छ।
के भन्दैछ हल्ला थियो त अनि
हल्ला चलिसक्यो है, विनोद दाइ थाइल्यान्ड जाने भइसक्यो अब।
योगेन दाइ
जता सजिलो छ
दुईटा छ।
लडाएर हिँड्छु।
चारवटा भएको त्यहाँबाट।
हामी यस्तो कसरी खरा?
त्यो भत्किएको माथि गएर भत्किएको कतापट्टि हेर त, एउटा चोइटा छ नि, अनि यहाँ
चोइटा यतापट्टि छ, यतापट्टि।
अगाडिको जानु
कोरेर दागी लाउनु।
अरू होइन त्यही रोक्नु होला।
सक्छु
यता लडाउने कि अनि फेद लैजाऊ न पहिला, अनि उचाल्नु।
यहाँ छ, यहाँ यहाँ यहाँ
हजुर
यहाँ हो,
कता कोरा त
कोर ल्याइदेऊ न।
कोइलाले कोर्दौ न, दुईजना फेद लिएर जाऊ।
अनि माथि पर खिच्नु अनि यसरी गर्दै
हामी माछा पनि गर्नु
र त बोकेरै जानुपर्ने हो।
बोकेरै जानु पर्यो नि होइन?
बोकेर कहाँ चढ्नु? चढ्नु चाहिँ कसरी त?
बोकिहाल्छ यो
बोक्छ त बोक्छ, चढ्नु चाहिँ कसरी? म माथि चढ्छु।
होइन त्यहाँ ओल्टाउनु अनि सुरत चढ्न।
ठाउँ खस्कै लाग्छ, अलिक यता राख्नुपर्छ, वरिपट्टि यतापट्टि राख्नु, त्यहाँ मात्र।
बाहिर राख्नुपर्छ, बाहिर राख्नु। एउटा रड दिनु न, रड उता छिरी जान्छ। एउटा रड दिनुहोस् यतापट्टि आएर।
ल ल ल ल ल,
यो उता सट्टै छिर्छ के
म चाहिँ भागेँ धरा
त्यहाँ त बाँसको मचान नबनाएर सकिँदैन, बाँसको मचान नबनाएर सकिँदैन।
विनोद दाइ, विनोद दाइ,
उता रड दिनुहोस्।
उहाँ त स्क्याफोल्डिङ पुरै बनाउनु पर्छ नि।
अहिले त हावा त्यस्तो भएर माल्दा भइपुग्छ।
राम्रो भएछ।
अहिले सोलेवा चाहिँ हामीले जोडेर यो सोपिस जस्तै पनि भयो। अनि हामीले चाहिँ यसको मेजर गर्नलाई चाहिँ अनि हेर्नलाई चाहिँ एकदमै राम्रो भएको छ। विश्वको चाहिँ सबैभन्दा ठुलो बन्न गएको ऐतिहासिक सोलेवाको प्रतिमा चाहिँ हामीले यो साँचो चाहिँ यसरी तयार गरिसकेका छौँ। यो लाउनलाई चाहिँ एकदमै गाह्रो परेको छ हामीले। अब यहाँ माथि चाहिँ हामी फेरि
तिन चारवटा लगाइदेऊ, अलिक तल्लोतिर पनि भर्छ होला है अलिक।
पात पनि राख्न गइरहेका छौँ है। मेरो पहिलो अनुभव। हामीले चाहिँ अहिले यसरी यसलाई चाहिँ तयार गरिसकेका छौँ। अब हामी केही दिन पछाडि हामी फेरि यो पात पनि राख्नेछौँ। सोलेनवाको प्रतिमा चाहिँ यस्तो हुनेवाला छ। अहिले चाहिँ हामीसँग सीमित एरिया चाहिँ धेरै नभएकोले गर्दा चाहिँ हामीले यसरी देखाउनका लागि भए पनि हामीले यसरी जोडेका छौँ। यो लगाउनु चाहिँ एकदमै गाह्रो पर्यो। कति कुराहरू चाहिँ हामी सबै कुरा भिडियोमा चाहिँ देखाउन सकिन्न।